Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनका राष्ट्रपति सि जिनफिङ दुई दिने राजकीय भ्रमणका लागि शनिबार दिउँसो काठमाडौँ आइपुगेका छन्। भारतको चेन्नईबाट सी एयर चाइनाको विशेष विमानबाट त्रिभुवन विमानस्थलमा ओर्लिएका हुन्। पछिल्लो 23 वर्षमा नेपालको राजकीय भ्रमण गर्ने सी पहिलो चिनिया राष्ट्रपति हुन्। यसअघि सन् 1996मा चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपालको राजकीय भ्रमण गरेका थिए। सीलाई त्रिभुवन विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेकी छन्। सीलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका विभिन्न मन्त्री र उच्च पदस्थ अधिकारीहरू विमानस्थल पुगेका थिए। विमानस्थलमा नेपाली सेनाको विशेष टुकडीले राष्ट्रपति सीलाई सम्मान गार्ड अफ अनर दिनेछ। सी त्रिभुवन विश्व विमानस्थलबाट कालीमाटी स्थित होटल सोल्टी जानेछन्। साँझ राष्ट्रपति भण्डारी र सीबीच शीतल निवासमा भेटवार्ता हुनेछ। राष्ट्रपति भण्डारीले समकक्षी सीको सम्मानमा आज साँझ रात्रिभोज आयोजना गरेकी छन्। होटल सोल्टीमा हुने रात्रिभोज भन्दा अघि सी र नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेट हुनेछ। सोल्टी होटलमा हुने उक्त भेट 1 टु 1 हुने देउवाको सचिवालयले जनाएको छ। सीले आइतबार बिहान नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम छ। आइतबार नै प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति सीबीच द्विपक्षीय औपचारिक वार्ता हुनेछ। दुई नेताको उपस्थितिमा नेपाल चीनबीच केही सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रपति सी आइतबार दिउँसो 1 बजे स्वदेश फर्किने कार्यतालिका रहेको छ।